सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 4 वर्षपछि आगामी असार 7 गते पार्टी स्थापनाको दिवसको अवसर पारेर पहिलो महाधिवेशन गर्दैछ। पहिलो महाधिवेशनबाट निर्वाचित भई पदाधिकारी बन्ने चाहनाका साथ नेताहरूले आकांक्षा देखाउन थालेका छन्। विधानत एक महामन्त्री रहने रास्वपामा अहिले 2 जना महामन्त्री छन्। आगामी महाधिवेशनमा 2 दर्जनभन्दा बढी महामन्त्रीका आकांक्षी देखिएका छन्। यदि निर्वाचन प्रणालीमा गएर प्रतिस्पर्धाबाटै पदाधिकारी चुनिए भने रास्वपाका पदाधिकारीका लागि योग्य हुन केन्द्रीय सदस्य निर्वाचित भएर दोस्रो चरणमा पदाधिकारी छान्ने प्रावधान छ। पार्टी गठन भएको 4 वर्षपछि पहिलो महाधिवेशन गर्न लागेको सत्तारूढ दल रास्वपाको मूल नेतृत्वसहित पदाधिकारीमा आउने व्यक्ति र आकांक्षीहरूप्रति चासो सुरु हुन थालेको छ। 2079 असार 7 गते औपचारिक रूपमा स्थापना भएको रास्वपाले पार्टी स्थापना दिवसको अवसर पारेर आगामी असार 7 गतेका लागि प्रथम राष्ट्रिय महाधिवेशनको मिति तय गरेको हो। रास्वपा विगत 47 महिनादेखि तदर्थ समितिबाट सञ्चालित छ। अब हुने प्रथम महाधिवेशनबाट रास्वपाले निर्वाचित कार्य समिति पाउनेछ। सभापतिमा रवि लामिछाने निर्विकल्प जस्तै छन्। संस्थापक सभापति लामिछानेलाई टक्कर दिने गरी वा उनीसँग प्रतिस्पर्धा गर्ने गरी हिम्मत जुटाएर निर्वाचनमा भिड्ने अर्को कुनै व्यक्ति देखिएका छैनन्। तर सभापति पछिको शक्तिशाली महामन्त्री पदमा भने उल्लेख्य आकांक्षी देखिएका छन्। रास्वपाको विद्यमान विधानमा एक महामन्त्री रहने व्यवस्था छ। यद्यपि हाल कविन्द्र बुर्लाकोटी र भूपदेव शाह उक्त पदमा छन्। फागुन 21 को निर्वाचन अघि रास्वपामा बालेन्द्र शाह पक्ष समाहित हुँदा आगामी महाधिवेशनमा 2 महामन्त्री हुने व्यवस्थासहित विधान संशोधन गर्ने सहमति अनुसार बालेन पक्षबाट एक महामन्त्री थप्दै 2 जनालाई महामन्त्री बनाइएको थियो। कविन्द्र बुर्लाकोटी पहिले नै महामन्त्री थिए भने पार्टी एकतापछि बालेन पक्षबाट रास्वपामा जोडिएका सुनिल लम्साललाई महामन्त्री बनाइएको थियो। तर उनी वर्तमान सरकारमा मन्त्री बनेपछि बालेन निकट भूपदेव शाहलाई उक्त पदको जिम्मेवारी दिएको थियो। अहिले भूपदेव शाह बालेन पक्षको सबैभन्दा बलियो दावेदार आफै हुँ भन्दै महामन्त्रीको तयारीका लागि देश दौडामा छन्। त्यस्तै सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा बनेको विधान संशोधन समितिले महामन्त्री पदसहित अन्य व्यवस्थामा संशोधनको मस्यौदा तयार गर्ने भएको छ। जसअनुसार रास्वपाको विधानमै 2 जना महामन्त्री रहने व्यवस्था उल्लेख गरिने भएको छ। अहिले महामन्त्री पदमा रहेका कविन्द्र बुर्लाकोटी र भूपदेव शाहले सभापतिमा भिड्ने आँट गर्न सक्ने देखिँदैन। त्यसैले उनीहरूले एक कार्यकाल महामन्त्रीमै दोहोरिने चाहना राखेका छन्। त्यस्तै सहकोषाध्यक्षबाट राजीनामा दिएर बसेका र मन्त्री समेत बन्न नपाएका रवि लामिछाने निकट दीपक बोहराले पनि महामन्त्री बन्ने आकांक्षा राखेका छन्। महामन्त्रीमा विपिन आचार्य, शिशिर खनाल, मनिष झा, प्रमोद नेउपाने, यज्ञमणि नेउपाने, सुनिल लम्साल लगायत नेताहरू पनि आकांक्षी देखिएका छन्। मुकुल ढकाललाई पार्टीले हटाएको केही समय पश्चात तोसीमा कार्कीले पनि महामन्त्री बन्न रहर गरेकी थिइन्, तर बुर्लाकोटी महामन्त्री बनेका थिए। बुर्लाकोटी रास्वपाका संस्थापक सहमहामन्त्री हुन्। बुर्लाकोटी हाल रास्वपाको संसदीय दलमा प्रमुख सचेतकको भूमिकामा समेत छन्। त्यस्तै महामन्त्रीका अर्का आकांक्षी विपिन आचार्य जलेश्वर बैठकबाट सहमहामन्त्रीको जिम्मेवारीमा छन्। संस्थापक महामन्त्री मुकुललाई बर्खास्त गरिएपछि रास्वपाको महामन्त्री बन्ने चर्चामा शिशिर खनालको नाम समेत थियो, तर पार्टीले बुर्लाकोटीलाई जिम्मेवारी दिएको थियो। मुकुललाई पार्टीबाट हटाएपछि उनले सम्हालेको प्रवक्ताको भूमिका मनिष झाले पाएका छन्। एकतापछि रास्वपामा जोडिएका सुनिल लम्साललाई महामन्त्री बनाइए पनि उनी मन्त्री बनेपछि भूपदेवलाई उक्त पदको जिम्मेवारी दिएको थियो। अहिले यही पदका लागि धेरै आकांक्षीबीच रस्साकसी हुने देखिएको छ।
मैले संसदमा पनि बोलेको थिएँ, अस्तिलाई हिजोले प्रश्न गर्यो, हिजोलाई आजले प्रश्न गर्यो, आजलाई भोलिले प्रश्न गर्नेछ।
आजलाई भोलिले गर्नेछ।
प्रश्नहरू हामी रहँदा पनि हामी नरहँदा पनि रहिरहन्छ, तर कस्तो प्रश्न, कुन ठाउँमा प्रश्न, कुन जगमा प्रश्न भन्ने कुरा चाहिँ संसारमै रहन्छ। र हामी के सत्प्रयास गरिरहेका छौँ भने नेपालको वैकल्पिक राजनीतिको चरमोत्कर्ष इतिहासमै त अभूतपूर्व विश्वास गरिएको र मतक्रान्ति भइसकेको अवस्थामा अर्को जनक्रान्ति, अर्को आन्दोलन, अर्को विद्रोह, अर्को कुनै जनआन्दोलन आवश्यक छैन।
महामन्त्री पदमा प्रतिस्पर्धा गर्नका लागि अनुशासन आयोगको कार्यवाहक प्रमुखको पदबाट राजीनामा दिएका यज्ञमणि नेउपाने आसन्न महाधिवेशनमा उक्त पदका आकांक्षी देखिएका छन्। महामन्त्रीका आकांक्षीमा रहेको अर्को नाम हो प्रमोद नेउपाने। नेउपानेको नाम रास्वपाले समानुपातिक सांसदको सूचीमा राखेको थियो। समानुपातिक सूचीबाट महिला धेरै छनौट गर्नुपर्ने भएसँगै खसारीय क्लस्टरमा रहेका नेउपाने समानुपातिक कोटाबाट सांसद बन्न वञ्चित भएका थिए। पार्टीको केन्द्रीय तहको संरचनामा पदीय भूमिका लिएर काम नगरे पनि सभापति लामिछानेको काममा उनले सघाउँदै आएका छन्। त्यही गुण तिर्न पनि उनलाई रविले काखी च्याप्ने र पदाधिकारीको भूमिकामा ल्याउन चाहेका छन्। यदि निर्वाचन नै भएको खण्डमा उनले जित्ने बलियो सम्भावना छ। यति मात्र होइन, सोभिता गौतम, सागर ढकाल, गणेश पराजुली र शिशिर खनाल पनि आकांक्षी देखिएका छन्। उनीहरू पनि निर्वाचन नभई सहमति भयो भने आउने सम्भावना छ। त्यस्तै सस्मित पोखरेल, हरि ढकाल, विराज भक्त श्रेष्ठ र असीम शाह लगायतले पनि महामन्त्रीमा दावी गर्ने देखिएको छ। हालको विधानको व्यवस्था अनुसार 99 जना निर्वाचित केन्द्रीय सदस्य हुने व्यवस्था छ। पहिलो चरणमा एक सभापति र 99 जना केन्द्रीय सदस्यका लागि महाधिवेशन प्रतिनिधिले मतदान गर्ने व्यवस्था छ। दोस्रो चरणमा पदाधिकारीका लागि पुनः मतदान गर्ने विधानमा व्यवस्था गरिएको छ। पदाधिकारीमा सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्ता हुनेछन्। कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता र सहप्रवक्तालाई निर्वाचित केन्द्रीय सदस्यबाट सभापतिले मनोनित गर्ने अधिकार छ। सभापतिलाई 22 जना केन्द्रीय सदस्य थप्ने अधिकार विधानले दिएको छ। यद्यपि सभापतिले केन्द्रीय सदस्य मनोनित गर्ने संख्या बढाउनु पर्ने सुझावहरू पार्टीमा आएका छन्। रास्वपाको प्रथम महाधिवेशन नजिकिँदै गर्दा देखिएको यो आकांक्षीहरूको तातीले पार्टीभित्रको शक्ति सङ्घर्षलाई छताछुल्ल पारेको छ। यस्तो स्थितिमा यदि महाधिवेशनले स्पष्ट विचार र कार्यदिशा सहितको नेतृत्व चयन गर्न सकेन भने रास्वपाले आफ्नो वैकल्पिक राजनीतिक ओज गुमाउन सक्छ। यो भिड र प्रतिस्पर्धाले अन्ततः पार्टीलाई गुटबन्दीतर्फ धकेल्ने खतरा पनि उत्तिकै छ।